दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो सम्पत्ति शुद्धिकरणको मुद्दादेखि लिएर सहकारी ठगीसम्मको मुद्दामा जेलमा हुनुहुन्थ्यो, उहाँ चुनावको पूर्व सन्ध्यामा जेलबाट छुट्नुभयो अदालतको फैसला अनुसार। र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइरहँदा उहाँ चुनाव लड्न मिल्ने कि नमिल्ने भन्ने प्रश्नहरू पनि छन् कानुनको वृत्तमा। र अर्कोतर्फ सांसदको चुनाव लडिसके पछाडि उहाँ सांसदको शपथ ग्रहण लिन मिल्ने कि नमिल्ने, सांसदको लोगो थाप्न मिल्ने कि नमिल्ने, संसद जान मिल्ने कि नमिल्ने, अनेकन प्रश्नहरू छन्। रवि लामिछाने सांसद बन्न मिल्ने कानुन त संवैधानिक त उहाँले अधिकार राख्नुहुन्छ कि हुनुहुन्न, किनकि उहाँको मुद्दा किनारा लागेको छैन भन्ने प्रश्नको बिचमा आज हामीसँग यी कानुनका पाटा र पक्षहरू केलाउनका लागि हामी उपस्थित भएका छौँ। र हाम्रो बिचमा वरिष्ठ अधिवक्ता, कानुनविद, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे हुनुहुन्छ। मैले सरलाई स्वागत गरेँ। नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ, चुनाव त छपक्कै लगाइसक्यो, 21 गते चुनाव छ। यो चुनावको पूर्व सन्ध्यामा एउटा प्रश्न खडा भएको छ। अहिले दबदबा भनेर आइरहेको र ठुलो पार्टी बन्छ भनिरहेको रासोपाको सभापतिले सांसदको उम्मेदवारी दिन मिल्थ्यो कि मिल्थेन, उहाँले निर्वाचन लड्न मिल्थ्यो कि मिल्थेन भन्ने प्रश्नबाट प्रारम्भ गरौँ।
अब मलाई कस्तो कानुन त के देखिन्छ भने अहिले जुन तपाईँले जति कुरा भन्नुभयो कानुनमा चाहिँ संविधान र कानुनमा अहिले पनि उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ, ऊ त छँदैछ, यो सहकारी ठगी सम्बन्धी विषयवस्तु त छँदैछ, तर सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ, सङ्गठित अपराध पनि छ।
कानुन त
सम्पत्ति शुद्धिकरण मुद्दामा के भने उहाँ अब यो निर्वाचित भएर गइसकेपछि, यदि निर्वाचित भएर जानुभयो भने, निर्वाचित भएर गएपछि उहाँ राष्ट्रसेवक हो भन्ने कुरामा चाहिँ विवाद हुन सक्दैन। यो सार्वजनिक जवाफदेहीको पदमा बस्ने व्यक्तिको रूपमा एकजना सांसद, सङ्घीय सांसद मानिन्छन्, प्रतिनिधि सभाको सदस्य मानिन्छन्, यसमा दुई राय हुने कुरा भएन। यसलाई चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले पनि र भ्रष्टाचार निवारण ऐनले पनि, त्यस्तै गरेर मुलुकी अपराध संहिता 2074 को दफा 3 को य 1 ले पनि के भन्छ भन्दाखेरि सार्वजनिक जवाफदेहीको पदमा बसेको व्यक्ति भनेर भन्छ। यो चाहिँ सङ्घीय संसदको पदलाई। यो सार्वजनिक जवाफदेहीको पदमा बसिसकेको व्यक्तिले अब के कुरा गर्नुपर्ने त भन्दाखेरि उहाँमाथि के मुद्दा लाग्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो।
सम्पत्ति शुद्धिकरणको मुद्दा
मुद्दा फिर्ता भएको त छैन, हालाकि नेपाल सरकारले मुद्दा फिर्ता लिएको भन्ने सम्म सुनिएको छ, तर अदालतले सो कुरालाई निकासा दिनुपर्छ, त्यो निकासा दिएको अवस्था छैन।
छैन, छैन।
भनेपछि आज पनि उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ कानुनी रूपमा। र सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनको दफा यो 27 ले के भन्छ भने तीनवटा दफा यससँग आकर्षित हुन्छ। एउटा जस्तो दफा 16 ले यसमा चाहिँ थुनामा आवश्यक पर्दाखेरि यसरी सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा दायर भएको व्यक्तिलाई चाहिँ आवश्यक पर्दाखेरि अनुसन्धान अधिकारीले थुनामा राख्न समेत सकिने गरी व्यवस्था गरेको छ।
जस्तो कि
एउटा दफा 22 ले मुद्दा दायर गर्न सक्छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 2064 को दफा 22 ले के गर्छ त भन्दाखेरि यो चाहिँ मुद्दा दायर गर्न सक्छ। र अब यसरी मुद्दा दायर भएको व्यक्ति सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 2064 को दफा 27 बमोजिम स्वत निलम्बन हुने कानुनी व्यवस्था छ। स्वत निलम्बन हुन्छ। त्यसरी मुद्दा दायर भए
उहाँ सांसद पद निर्वाचित भएर आउनुभयो भने पनि स्वत निलम्बन हुने प्रावधान छ, कानुन
प्रावधान छ। दफा 27 ले स्पष्ट रूपमा के भन्छ भन्दाखेरि यो स्वत निलम्बन गरिनेछ भनेर भन्छ। स्वत निलम्बन भनेको कसैले निलम्बन गरिराख्नै पर्दैन, स्वत निलम्बन हुनेछ स्वाभाविक रूपमा।
स्वाभाविक त हुनु।
कि त उहाँमा त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा हुनु भएन या अदालतले सफाइ दिएको हुनु पर्यो, या त सम्पत्ति शुद्धिकरणको मुद्दा सरकारले फिर्ता लिएको छ भने फिर्ता लिएको कुरा अदालतबाट निकासा हुनु पर्यो। त्यो नभएको अवस्थामा यदि यही अवस्थामा त आजको जुन अवस्था छ नि, यही अवस्थामा उहाँ यदि यो निर्वाचित हुनुभएछ भने पनि उहाँ राष्ट्रसेवक हो, राष्ट्रसेवकले चाहिँ निर्वाचित भएको अवस्थामा पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनको दफा 27 ले स्वत निलम्बन हुने व्यवस्था गरेको छ।
इन प्रेजेन्ट कन्डिसन होइन, अब फागुन 21 गते उहाँ पार्लियामेन्ट मेम्बरको रूपमा निर्वाचित हुनुभयो चितवन क्षेत्र नम्बर 2 बाट भने उहाँ सांसदको फुली लगाउन पाउनुहुन्न,
ए हो होइन, फुली लगाउने नलगाउने भन्दा पनि मैले स्वत निलम्बन हुने भन्ने बित्तिकै निलम्बन गरिराख्नु पनि पर्दैन।
सांसदको शपथ ग्रहण गर्न पाउनुहुन्न।
स्वतः निलम्बन, किनभने राष्ट्र सेवक या सार्वजनिक जवाफदेहीको पदमा बसेको व्यक्ति यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि स्वतः निलम्बन हुने भन्ने कानुनी व्यवस्था स्पष्ट रूपमा गरेको अवस्था छ। यसरी स्पष्ट रूपमा गरिसकेको अवस्थामा तपाईँले मलाई कानुनी कुरा सोध्नुभयो, त्यो कानुनी कुरा सोध्या हुनाले मैले यति कुरा नेपाली
अब यति पनि कुरा थाहा नभइकन पूर्व माननीय रवि लामिछाने चुनाव लड्न जानुभयो होला त?
अब यो राजनीतिक कुरा होला होइन। अब उहाँलाई एउटा हाइकोर्टले उहाँलाई चाहिँ छोड्यो। अब धेरै कुरा कस्ता हुँदो रहेछन् भने नि उहाँमाथि धेरै मुद्दाहरू छन् होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा छ, सङ्गठित अपराधको मुद्दा छ, अनि त्यस्तै गरेर केबाट उठेर आयो त भन्दाखेरि सहकारी ठगीको मुद्दाबाट।
सहकारी ठगी प्रकरणबाट
सहकारी ठगी पनि धेरै कोर्टहरूमा छ, एउटा मात्रै कोर्टमा होइन, यहाँले पनि हुनु उहाँको यो विषयमा
आधा दर्जन जिल्लामा छ नि उहाँको त।
आधा दर्जन जिल्लाहरूमा उहाँको मुद्दा छ भन्ने हामीले पनि थाहा पाएका छौँ, सबै नेपाली जनतालाई थाहा छ। यो अवस्थामा हेर्दाखेरि अब अहिले तपाईँको जुन प्रश्न छ कि वास्तविक रूपमा रवि लामिछानेले यो भोलि कथम कदाचित उहाँ चुनाव मैदानमा हुनुहुन्छ, निर्वाचन आयोगमा कसैले पनि उजुरी गरेन, उजुरी नगरेको कारणले उहाँको निर्वाचन यो अहिले कायम छ। अब अर्को म तपाईँलाई के भन्छु भन्दाखेरि संविधानको धारा 246 ले के भन्छ भने यो कुनै पनि व्यक्ति चुनाव लड्यो, उहाँको मनोनयन पर्यो, मनोनयन परिसकेपछि इलेक्टेड नहुँदै अर्थात् परिणाम घोषित नहुँदै पनि कुनै व्यक्तिले चाहिँ यो व्यक्ति अयोग्य छ भनेर संविधानको धारा 246 को 3 ले त्यो व्यवस्था गरेको छ। स्पष्ट रूपमा कसैले उजुरी गर्यो, जस्तो आज चितवनको कुनै निर्वाचन कार्यालयमा कसैले उजुरी गर्यो भने आज पनि छानबिन हुन्छ, छानबिन गरेर आयोगले निर्णय दिनुपर्छ भनेर भनेको
कुनै व्यक्तिले यो प्रावधानको कारणले गर्दा माननीय अथवा उम्मेदवार रवि लामिछाने अयोग्य हुनुहुन्छ उम्मेदवार बन्न नेपालको संविधान त भनेर कसैले उजुरी दियो भने आजको दिनमा पनि रवि लामिछानेको उम्मेदवारी खारेज गर्नुपर्ने हुन्छ।
हो। दियो भने खारेज गर्नुपर्ने त्यो नियम आयोगले निर्णय गर्छ, किन यो प्रमाणसहित जानुपर्छ।
त्यो क्लज छ, त्यो प्रमाण छ होइन?
क्लज छ एउटा 246 को यो चाहिँ 3 ले भन्छ। त्यसै गरेर निर्वाचन यो प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन छ नि 2074, त्यसको दफा 15(1) ले पनि हाल पनि उजुरी गर्न सकिन्छ भन्ने व्यवस्था गरेको छ। कुनै पनि उम्मेदवार जस्तो उम्मेदवारी पर्यो, उम्मेदवार त विभिन्न कारणले उम्मेदवार भइराखेको व्यक्ति के हुनसक्छ त भन्दाखेरि उजुरी परेन भने त त्यो उम्मेदवार कायम रहन्छ। तर अहिले पनि उजुरी गर्यो भने र यो ऐन अन्तर्गत उहाँ अहिले पनि उम्मेदवार बन्न सक्नुहुन्न भनेर कसैले भन्छ भने अहिले पनि यो प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 15(1) ले अहिले पनि उजुरी गर्न सक्ने अवस्था छ र यसमा आयोगले निर्णय गर्नुपर्छ। त्यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि दुईवटा अवस्था, एउटा त अहिले पनि उजुरी लाग्न सक्ने अवस्थामा उहाँ हुनुहुन्छ, दोष उजुरी दिने यदि चितवन त्यहाँ चाहिँ चितवन निर्वाचन कार्यालयमा दिनुपर्छ जहाँ उहाँको जिल्ला हो, त्यसले अनि त्यसका प्रक्रियाहरू छन्, त्यसले चाहिँ आयोगमा पठाउँछ, आयोगले सोध्छ, उहाँलाई स्पष्टीकरण दिने मौका दिन्छ।
मात्रै उजुरी दिने मान्छे चाहियो।
एकातिर त्यो प्रक्रिया बाँकी नै के अरे नै छ भने अर्कोतर्फ के त भन्दाखेरि उहाँ कथम कदाचित निर्वाचित हुनुभयो भने पनि, निर्वाचित भए पनि त्यो व्यक्ति चाहिँ के त भन्दाखेरि सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनको 2064 को दफा 27 बमोजिम स्वतः निलम्बन हुने व्यवस्था छ। यो चाहिँ कानुनी व्यवस्था हो।
अब तीनवटा कुरा भए। एउटा चाहिँ निर्वाचन आयोगमा उजुरी दियो भने सोधपुछको लागि बोलाउँछ, जाँचबुझ गर्छ भन्नुभयो त्यो विषयमा होइन, प्राप्त एभिडेन्सहरूको आधारमा।
हजुर हजुर
र दोस्रो कुरा भनेको उहाँ सांसद निर्वाचित हुनुभयो भने पनि स्वत अहिलेको मुद्दाको आधारमा उहाँको जुन सम्पत्ति शुद्धिकरणको मुद्दा छ अदालतमा विचाराधीन छ नि अहिलेको सम्मको, त्यो आधारमा उहाँ सांसद पद रहनुहुन्न, स्वत खारेज हुन्छ, सांसदै बन्नुहुन्न उहाँ निर्वाचित जन।
हो, खारेज हुन्छ, निलम्बन हुन्छ, निलम्बन हुन्छ, निलम्बन हुन्छ। सुन्न, खारेज र के भन्ने विषय चाहिँ बाँकी रहला, तर सांसद पदमा चाहिँ उहाँले कामकाज गर्न पाउनुहुन्न, निलम्बनमा रहनुहुन्छ।
अब अलग कुरो हो। अब तेस्रो क्लज भनेको सरकारले जुन फिर्ता लिने भनेको जुन सम्पत्ति शुद्धिकरणको मुद्दा, त्यो सम्भव छ कि छैन त?
हजुर होइन, त्यो चाहिँ यस्तो छ, अहिले पनि सरकारले फिर्ता लिएको अवस्था हो नि। सरकारले फिर्ता लिएर के भयो त भन्दाखेरि हेर्नुहोस्, कुनै पनि मुद्दा सरकारले फिर्ता लियो भने हो त्यसमा चाहिँ अदालतले के गर्छ त भन्दाखेरि निकासाका लागि अदालत जानुपर्छ, प्रारम्भिक अदालत।
अदालतले छिनोफानो लगाइदिने कुरा हो।
अब अहिले जुन मुद्दा फिर्ता लिएको छ सम्पत्ति शुद्धिकरण मुद्दा, उहाँलाई चाहिँ रूपन्देहीबाट लागेको छ, रूपन्देही जिल्ला अदालतमा मुद्दा गयो, तर अदालतले के भनिदियो त भन्दाखेरि यो विषयमा अहिले हामी बोल्दैनौँ भनिदियो, होल्ड गरिदियो मुद्दा। मुद्दा फाइनल त भएको छैन, भएको छैन भनेपछि उहाँको मुद्दा फिर्ता भइसकेको अवस्था छैन।
भएको छैन।
यही कुरा मैले प्रश्न गर्न खोजेको तपाईँलाई।
मुद्दा फिर्ता भइसकेको अवस्था छैन भने के हो त भन्दाखेरि अहिले पनि सम्पत्ति शुद्धिकरणको मुद्दा त उहाँमाथि छ, होइन?
भनेको यो सरकारले चाहेर हुने विषय पनि होइन, यो अदालतको पातो रह्यो।
अब अदालतको पाटो सरकारले चाहेर मात्रै पनि हुँदैन, अदालतले चाहनुपर्छ। अदालतले इक्जामिन गर्छ नि, बहस हुन्छ, दोहोरै बहस हुन्छ, यो त बहस पैरवी हुन्छ। अनि बहस पैरवी भइसकेपछि अदालतले यदि चाहिँ यो मुद्दा फिर्ता लिनु उचित छ भन्छ भने बल्ल उहाँ चाहिँ त्यो मुद्दाबाट, जुन मुद्दा फिर्ता लिनु भनेको छ त्यो मुद्दाबाट एक्जाम्ट हुनुहुन्छ, अर्थात् उहाँ बाहिर हुनुहुन्छ। यदि रूपन्देही जिल्ला अदालतले अहिले पनि उहाँको मुद्दा फिर्ता लिनुपर्ने भनेर भनेन भने, पर्ने अवस्था देखेन भने, त्यो मुद्दा फिर्ता लिएन भने त फिर्ता हुने अवस्था रहेन नि। फिर्ता हुने अवस्था नरहँदाखेरि त दफा 27 बमोजिम त उहाँ त फेरि स्वतः निलम्बनको अवस्थामा रहनुहुन्छ, होइन? त्यसैले गर्दाखेरि यो कुरा चाहिँ प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ।
वरिष्ठ अधिवक्ता, तपाईँको भनाइलाई आधार मान्ने हो भने र तपाईँले पढेको कानुनलाई आधार मान्ने हो भने उहाँले पहिलो कुरो उम्मेदवारी दिनै मिल्दैन, दिइसके पनि निर्वाचन आयोगमा उजुरी पऱ्यो भने उहाँको उम्मेदवारी रद्द हुन सक्छ भन्ने कुरा भयो पहिलो क्लज।
हजुर,
दोस्रो, उहाँ निर्वाचित भए पनि स्वतः निलम्बनमा पर्न सक्नुहुन्छ।
हो, निलम्बन पर्न सक्नुहुन्छ एकदम।
यी विषयवस्तुहरू रवि लामिछानेले नबुझेरै मत माग्ने हिँडिरहनु भएको छ त भाषण गर्दै।
होइन, यस्तो छ, अब मैले यो पोलिटिकल कुरा होला, मत मान्न हिँड्ने कुरा, अब एउटा व्यक्ति कुनै पनि उसबाट नरोकिँदासम्म भनौँ न, कानुनले उहाँलाई रोकेको छैन नि अहिले त आजको दिनमा त, अनि उहाँ हिँडिरहनु भएको छ। तर प्रश्न के हो भने कानुन बमोजिम उहाँमाथि उजुरी पर्यो भने अनि त्यो कानुन बमोजिम चाहिँ फेरि उहाँलाई जवाफ दिनुपर्छ, उहाँले म हिँड्न पाउने हो कि होइन भन्ने विषयमा आयोगले भन्छ। तर आज त उजुरी परेको छैन नि। आज के उजुरी पर्यो त भन्दाखेरि उहाँको मुद्दा फिर्ता हुने कि नहुने भन्दाखेरि अदालतले नै स्वयं भनिदियो हामी यो विषयमा अहिले होल्ड गर्छौँ भनेर निकासा दिएन। अब यो निकासा कहिले दिन्छ भन्ने कुरा छुट्टै होला, तर प्रश्न के हो भने अदालतले निकासा दिएन भने चाहिँ उहाँ निर्वाचित हुँदाखेरि पनि निलम्बित हुनुहुन्छ। यो कुरा चाहिँ दफा 27 ले भन्छ स्पष्ट रूपमा।
भनेको उहाँ सांसद हुने आधार भनेको एउटै मात्रै भनेको अदालतले निकासा दियो भने,
मनी लन्ड्रिङ एक्ट अदालतले उहाँको मुद्दा फिर्ताको
सम्पत्ति शुद्धिकरणको फिर्ता मुद्दाको निकासा दियो
निकासा दियो भने चाहिँ उहाँ सांसद हुन पाउनुहुन्छ। निर्वाचित हुनुभयो भने, निर्वाचित नभएमा त कुरै सिद्धिहाल्यो, निर्वाचित हुनुभयो भने पनि त्यो अवस्थामा मात्रै उहाँले चाहिँ सांसद हुन पाउनुहुन्छ।
भने। अब निलम्बित भएको अवस्थामा निर्वाचन हुन्छ कि हुँदैन? खारेज भए मात्रै हो नि त निर्वाचन हुने, होइन?
होइन, अब यस्तो हो, अब यदि त्यो विषय त आयोगले निर्णय गर्ने विषय हो, आयोगको निर्णयको विषयमा हामीले बोल्ने कुरा भएन।
उपनिर्वाचन
आयोगले निर्णय गर्ने विषय भएको हुनाले आयोगमा के भनिन्छ भन्दाखेरि त्यस्तो अवस्थामा उहाँको विषयमा कुनै निर्णय गरेछ आयोगले भने पनि अन्य प्रक्रिया रोकिँदैन, अन्य प्रक्रिया रोकिँदैन, निर्वाचन अगाडि बढ्छ।
भनेको उपनिर्वाचनको प्रक्रिया पनि अगाडि बढ्न सक्छ भनेको अरू
होइन, उपनिर्वाचन कुरै होइन, यही निर्वाचनको सन्दर्भमा मैले तपाईँलाई भने नि, संविधानको धारा 246 र अहिले चाहिँ प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 15(1) ले यदि रवि लामिछानेको विषयमा कुनै निर्णय गरेछ र मानिलिनुहोस् उहाँको सिट पनि खाली के अरे उम्मेदवारी पनि खारेज भएछ भने पनि त्यो विषय चाहिँ फेरि अन्य निर्वाचन प्रक्रिया चाहिँ अगाडि बढ्छ भनेर सोही दफा 15 ले नै भन्छ फेरि, तर त्यो विषय चाहिँ उजुरी पर्नुपर्छ।
भनेको अन्य उम्मेदवारहरू पनि छन्। यो अब सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन भनेर एउटा क्लज दियो, रिक्वेस्ट गर्यो भने अदालतलाई अनुरोध गर्यो, यदि अदालतले उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर गर्यो भने के हुन्छ?
हजुर हजुर, होइन, दोषी ठहर गरे त अर्को पनि यो आकर्षित हुन्छ, दफा 13 पनि आकर्षित हुन्छ।
रवि लामिछाने
सुन्नु न, दफा 13 पनि आकर्षित हुन्छ। दोषी ठहर गरेको अहिले अवस्थाको कुरा भए होइन। अहिले चाहिँ के हो त भन्दाखेरि हामी उहाँको मुद्दा फिर्ता हुन भनेर गएको, तर मुद्दा फिर्ता नभइसकेको अवस्थामा उहाँ उम्मेदवार भएको कुरा गरिरहेको छौँ नि। त्यो उहाँ उम्मेदवार भइराख्दाखेरि के हो त भन्दाखेरि उम्मेदवारी यदि भोलि चुनाव जित्नुभयो भने पनि आजैको अवस्थामा पनि उहाँ निलम्बन हुनुहुन्छ। त्यो कुरा त स्पष्ट रूपमा भन्नु पाउनुहुन्न।
म सांसद हुँ भनेर हिँड्न पाउनुहुन्न।
सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 2064 को दफा 27 ले के भन्छ भने स्वतः निलम्बन हुने भन्ने क्लज अन्तर्गत प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक, मैले राष्ट्रसेवक उहाँ कुन सन्दर्भमा भन्नुहुन्छ भन्ने कुरा भने, सार्वजनिक जवाफदेहीको पदमा बसेको व्यक्ति राष्ट्रसेवक हुन्छ, उहाँ चाहिँ इलेक्टेड भएपछि राष्ट्रसेवक हुने हो। राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ, दफा 27। त्यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो चाहिँ स्वतः निलम्बन भएको मानिनेछ भनेको अब उहाँमाथि मुद्दा दायर भएको छ, फिर्ता भएको अवस्था छैन, यही नै हो। यो अवस्थामा
राष्ट्रसेवक चाहिँ जनप्रतिनिधिलाई राष्ट्रसेवक मानिन्छ?
मानिन्छ राष्ट्रसेवक जनप्रतिनिधि हो, किनभने यो धेरै कानुनहरूले यो कुरा भन्दछ। जनप्रतिनिधिहरू सार्वजनिक जवाफदेहीको पदमा बस्नुहुन्छ, त्यो सार्वजनिक जवाफदेहीको पदमा बसेको व्यक्ति दुई मत छैन।
त्यसमा त दुई मत छैन नि।
राष्ट्रसेवक त राष्ट्रसेवकै हो नि,
राष्ट्रसेवक भनेको कर्मचारी हो, प्रहरी हो, सेना हो भनेर भनिन्छ।
त्यहाँबाट हो होइन होइन, राष्ट्रसेवक भनेको जनप्रतिनिधि राष्ट्रसेवक हो नि, राष्ट्रसेवक हो नि।
जनप्रतिनिधि पनि राष्ट्रसेवक हो।
उहाँ त सार्वजनिक जवाफदेहीको पदमा बस्नुहुन्छ नि, त्यो सार्वजनिक जवाफदेहीको पदमा बस्ने व्यक्तिहरू चाहिँ राष्ट्रसेवक हो।
हजुर।
धेरै कानुनहरूमा यो राष्ट्रसेवकको विषयमा व्याख्या भएको छ। त्यसमा अहिले मुलुकी अपराध संहिता 2074 को दफा 3 य को 1 बमोजिम संविधान वा कानुन बमोजिम, संविधान वा कानुन बमोजिम सार्वजनिक जवाफदेहीको पदमा निर्वाचित, मनोनित वा नियुक्त भएको व्यक्ति राष्ट्रसेवक भन्ने मानिन्छ।
भनेको त्यो क्याटेगोरीभित्र
निर्वाचित हो, त्यो क्याटेगोरीभित्र सांसद पनि पर्छ, जनप्रतिनिधि पर्छ होइन।
जनप्रतिनिधि पनि पर्यो।
धेरै जनप्रतिनिधिहरूलाई मुद्दा चलेको छ नि राष्ट्रसेवक भनेर, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउँछ नि, यसमा विवाद छैन। जब उहाँ इलेक्टेड हुनुहुन्छ, कुनै पनि व्यक्ति इलेक्टेड हुनुहुन्छ त्यसपछि उनीहरूको हैसियत भनेको चाहिँ राष्ट्रसेवकको हैसियत हो, किनभने उहाँलाई चाहिँ सरकारी कोषबाट, यो सार्वजनिक सञ्चित कोषबाट उहाँलाई चाहिँ रेमुनरेट गरिन्छ होइन, उहाँले तलब भत्ता सुविधा प्राप्त गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको हैसियत राष्ट्रसेवकको हैसियत हो। त्यो राष्ट्रसेवकले चाहिँ अनि त्यसपछि लाई चाहिँ एक दफा 27 बमोजिम त्यो राष्ट्रसेवक चाहिँ के हुन्छ त भन्दाखेरि यदि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लाग्यो भने निलम्बित हुन्छ, स्वतः निलम्बित हुन्छ भन्ने व्यवस्था छ,
भनेको आजको दिनसम्म रवि लामिछाने निर्वाचित भए पनि उहाँको स्वतः सांसद पद निलम्बन हुन्छ सम्पत्ति शुद्धिकरणको मुद्दाले, किनकि अदालतमा त्यो मुद्दा विचाराधीन छ।
निलम्बित हुन्छ मुद्दाले उहाँको स्वतः सांसद आजको अवस्थामा किन अदालतमा सरकारले मुद्दा फिर्ता लिन भन्यो तर अदालतले त्यो कुरालाई लिइसकेको अवस्था छैन भने यही अवस्थामा इलेक्टेड हुनुभयो भने त अरू सांसद सरह जसरी अरूले चाहिँ शपथ लिन्छन् नि, उहाँले शपथ लिएर अनि त्यसपछि सांसद पद ग्रहण गरेर संसद प्रवेश गर्न पाउने भन्ने हुँदैन।
अब सरकारले त मुद्दा फिर्ता लिने भनेर अदालत समक्ष पेश गर्यो, अदालतले यसमा क्लिन चिट दिन सक्ने अवस्था छ कि छैन त्यो देखिन्छ कि देखिँदैन?
हजुर होइन, अब अदालतको विषयमा चाहिँ कुरा हामीले धेरै कुरा गर्नु हुँदैन, किनभने अदालतले आधार र कारण हेरेर गर्ने हो। अब मुख्य कुरा भनेको चाहिँ कानुनी व्यवस्था छ भन्दैमा हुँदैन, अदालतले त्यसको आधार र कारण हेर्छ। कुनै निकायले मुद्दा फिर्ता लिएको छ भने त्यो मुद्दा फिर्ता लिएको विषयमा आधार कारण छ कि छैन, निकासा दिने कुरा चाहिँ आधार र कारण छ कि छैन भनेर हेर्छ।
निकासा दिने कुरा के?
यो विषय अदालतको विषय भए हुनाले यहाँभन्दा बढी चाहिँ हामीले
अब धेरै जिल्लामा जसरी बिगो धरोडी तिराइएको छ, यो चाहिँ केही न केही कारण बन्न सक्छ कि सक्दैन?
होइन, त्यो बिगो धरोटी बुझाउने कुरा चाहिँ त मुद्दा चल्दैको अवस्थामा विभिन्न मुद्दाहरूको सन्दर्भमा गरिएको हो होइन, तर निलम्बन कहाँबाट हुने भन्ने विषय मात्रै मैले यहाँ प्रश्न गर्न खोजेको हुँ।
सहकारी ठगी सम्बन्धी
त्यो कुरा चाहिँ दफा 27 ले नै भन्छ।
सम्पत्ति शुद्धिकरणको मुद्दाले मिल्दैन सांसद पद भइरहन।
हो, मिल्दैन, भइरहनु मिल्दैन, निलम्बन हुन्छ, स्वतः निलम्बन हुन्छ। स्वतः निलम्बनको व्यवस्था त्यही छ।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद सर।
धेरै धन्यवाद भण्डारीजी, धेरै धन्यवाद।
नमस्कार।